ई.कोलाई यस्तो रोग जुन कुखुराहरूमा देखाइ पर्यो भने कुखुराहरू सखाप पार्दै जान्छ। ठुलो होस् कि सानो होस्, कुखुराहरू जसरी पनि यसले सुकाएर मार्छ। यस्तो कडा रोग हो। त्यही भएर आजको यस भिडियोमा म हजुरहरूलाई कुखुरामा लाग्ने ई.कोलाई रोगको बारेमा जानकारी दिन गइरहेको छु। साथीहरू, यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र हजुर मेरो च्यानलमा पहिलोचोटि आइरहनु भएको छ भने हजुरले यस च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने आगामी समयमा म हजुरहरूलाई यस्तै जानकारी फेरि पनि ल्याउनेछु। साथीहरू, अब कुरा गरौँ इकोलाईको बारेमा। पोल्ट्रीमा लाग्ने ई.कोलाई संक्रमण एक गम्भीर समस्या हो। यो जीवाणुबाट हुने रोग हो जसले पोल्ट्री पंक्षीको सास प्रणालीमा चाहिँ ठुलो असर गर्ने गर्दछ र पाचन प्रणालीमा र अन्य अङ्गहरूमा असर पुर्याउने गर्दछ। यस रोगका कारण उत्पादन घट्ने, मृत्युदर बढ्ने र आर्थिक घाटा हुने सम्भावना हुन्छ। ई.कोलाई के के कारणले लाग्ने गर्दछ, अब यसको बारेमा जानकारी दिउँ कि हाम्रो म्यानेजमेन्टमा के के कमी कमजोरी हुन्छ जसको कारण चाहिँ ई.कोलाई लाग्ने गर्दछ। फोहोर हुनु, हाम्रो खोरहरू या सामान राख्ने ठाउँहरू त्यो एकदमै फोहोर हुनु, दूषित पानी, दूषित दानाको कारण पनि यो रोग लाग्ने गर्दछ। र यदि हाम्रो कुखुराहरूको कमजोर छन्, यत्तिकै इम्युनिटी पावर कमजोर छ भने पनि यो रोग सजिलै कुखुराहरूलाई एट्याक गर्ने गर्दछ। तपाईँको खोर धेरै चिसो छ, धेरै नमी छ भने पनि यो रोग चाहिँ तपाईँको कुखुराहरूमा देखाइ पर्छ। कुखुराहरूको खोरको क्यापेसिटी भन्दा तपाईँले बढी भिडभाड गरेर बढी क्वान्टिटी चाहिँ कुखुरा यदि पालिरहनु भएको छ भने पनि यो रोग तपाईँको खोरमा कुखुराहरूमा देखाइ पर्न सक्छ। मेन भनेको सरसफाइ अथवा व्यवस्थापनको कमीको कारण पनि यो रोग देखाइ पर्ने गर्दछ। अब यो रोग देखाइ परिसक्यो भने चाहिँ यसका लक्षणहरू के छन् यसबारे कुरा गरौँ। कुखुराहरूले सास फेर्न निकै नै गाह्रो हुने, सास प्रणालीमा चाहिँ यसले असर पुर्याउने गर्दछ र कुखुराहरू कमजोर र थकित देखिनु यसका अर्को लक्षण पनि छ। र कुखुराहरूले पातलो दिशा गर्नु, पखाला लाग्नु, हरियो दिशा गर्नु र तपाईँको एकदमै गनाउने खालको दिशा गर्ने गर्दछ। र कुखुराहरूको शरीरभित्रको हेर्ने भने कलेजोमा जाला लाग्ने, मुटुमा जाला लाग्ने र कुखुरा बाहिरी जुन हामीले हेर्ने भने बाहिरी हेर्दाखेरि खुट्टाहरू सुक्दै जाउनु र कुखुराहरू हलुङ्गो कागज जस्तो चाहिँ हुँदै आउनु र दिन ब दिन कुखुराहरूले दाना पानी नखाउनु, हलुङ्गे हुँदै आएर सुकेर चाहिँ कुखुरा मर्ने समस्या चाहिँ यसबाट लक्षणहरू चाहिँ यो हुन्छ। अब यो रोग लाग्यो भने चाहिँ रोकथामको लागि कुरा गरौँ। रोग लाग्न नदिनको लागि हामीले के के उपायहरू अपनाउन सकिन्छ? हामीले मेन भनेको पोल्ट्री फार्मको सरसफाइमा चाहिँ एकदमै ध्यान दिने। बाहिरी सरसफाइ होस् कि भित्री सरसफाइ होस् कि हामीले एकदमै सरसफाइ आफ्नो खोरलाई चाहिँ राख्ने र हामीले जुन दाना र पानी दिइरहेका छौँ एकदमै राम्रो उच्च गुणस्तरको चाहिँ हामीले दाना पानी दिने र खोरभित्र चिसो, नमी र भिडभाड छ भने त्यसलाई हामीले नियन्त्रण गर्नु पर्यो। रोग प्रतिरोध खोपको लागि हामीले भ्याक्सिनेसन दिन सकिन्छ, जुन हेर्ने भने नेपालमा कता कतै पाइन्छ तर सबै ठाउँमा किसानहरूलाई उपलब्ध छैन। हामीले भ्याक्सिनबाट पनि आफ्नो कुखुरालाई यो रोग लाग्नबाट चाहिँ नियन्त्रण गर्न सकिन्छ। अर्को कुरा, हामी जता पनि घुमिरहेका छौँ, घुमडुल गर्दै आएर हामी सिधै खोरभित्र पसिरहेका छौँ भने बाहिरबाट पनि तपाईँको मार्फत पनि यो रोग तपाईँको खोरभित्र कुखुराहरूमा छिर्न सक्छ। कतैबाट तपाईँले कुखुराहरू कतै ओसार पोसार गरिरहनु भएको छ, कतै बाहिरबाट तपाईँले आफ्नो खोरमा कुखुरा ल्याएर हालिरहनु भएको छ, मिसाइरहनु भएको छ भने त्यस कुखुरा मार्फत पनि तपाईँकोमा रोग आइरहेको हुन्छ। कुखुराहरू कतैबाट ल्याइरहनु भएको छ त्यसलाई छुट्टै कक्षमा राख्नुहोस्। बल्ल पछि गएर हप्ता 10 दिनपछि त्यसमा कुनै सङ्क्रमण देखेको छैन भने बल्ल मिसाउन सक्नुहुन्छ। तपाईँ पनि बाहिरबाट आइरहनु भएको छ भने तपाईँले आफूलाई सेनिटाइज गर्नुहोस्। बाहिर लगाएको चप्पल जुत्ता लुगा खोलेर खोरभित्र लगाउने जुत्ता चप्पलहरू छुट्टै लगाउने गर्नुहोस्। यसबाट चाहिँ हामीले आफ्नो कुखुरालाई चाहिँ यो रोग लाग्नबाट बचाउन सकिन्छ। अब कुरा आउँछ उपचार। यदि रोग लागिसक्यो भने चाहिँ यसको उपचार के छ त? यो रोग लागिसक्यो भने हामीले एन्टिबायोटिक्स प्रयोग गर्न सकिन्छ, जस्तो कि इन्ड्रोफ्लोक्सासिन, डक्सिसाइक्लिन, एमोक्सिलिन जस्तै एन्टिबायोटिकहरू प्रयोग गर्न सकिन्छ। त्यो पनि पशु पक्षी चिकित्सकको सल्लाह अनुसार चाहिँ हामीले यो प्रयोग गर्न सकिन्छ। र सक्दोसम्म चाहिँ तपाईँहरूले के गर्नुहोला, हचुवाको भरमा दबाई यस्तो कुखुरा झोक्राएको छ मेरो भनेर दबाई दिन नजानुहोला। कुखुराहरूमा जुन समस्या आएर मरेको छ त्यसलाई इकोलाईको समस्या आइसक्यो भने यो म तपाईँलाई लक्षण भनिहालेँ। कुखुरा मेन कुखुरा जचाउनुको लागि कुखुरा लिएर जानुहोस् र कुखुराले गरेको सुली र जुन तपाईँले मोलहरू छ त्यो लिएर गएर चाहिँ तपाईँहरूले आफ्नो कुखुरालाई मोल जुन मोल र कुखुरालाई चाहिँ पोस्टमार्टममा जचाउनु होला। त्यहाँबाट चाहिँ कुखुराहरूमा कतिको एक्टिभ ब्याक्टेरियाहरू छन्, कतिको कडा छ यो हैन, र के समस्या छ भनेर भेटनरी डक्टरहरूले चाहिँ ल्याब टेस्ट गरेर त्यसको बारेमा पत्ता लगाउनुहुन्छ र त्यही अनुसार तपाईँलाई दबाई दिनु भने कुखुराहरूमा काम पनि गर्ने गर्दछ। र साथीहरू, मैले हजुरहरूलाई आज इकोलाईको बारेमा जानकारी दिएँ। हजुरलाई यो भिडियो कस्तो लाग्यो सक्दोसम्म चाहिँ आफ्नो साथीहरूमा, पोल्ट्री साथीहरूमा सेयर गरिदिनु होला। आगामी समयमा पनि यस्तै भिडियो चाहनुहुन्छ भने लाइक कमेन्ट गरिदिनु होला र यस च्यानललाई सब्सक्राइब गरिदिनु होला। म सन्तोष अधिकारी फेरि पनि आगामी समयमा हजुरहरूलाई यस्तै भिडियो पनि ल्याउनेछु। धन्यवाद।